चल रहे हो तो जिंदा हो। नजर में ख्वाबों की बिजलियां लेके चल रहे हो तो जिंदा हो। हवा के झोंकों के जैसे आजाद रहना सीखो। तुम एक दरिया के जैसे लहरों में बहना सीखो। हर एक लम्हे से तुम मिलो खोले अपनी बाहें। हर एक पल एक नया समा देखे ये निगाहें। जो अपनी आंखों में हैरानियां लेके चल रहे हो तो जिंदा हो तुम।
जोगी नचले रंग रच दे।
नेपालको राजधानी काठमाडौँबाट लगभग 170 किलोमिटर पर नेपालको पूर्वी भागमा अवस्थित मेरो गाउँ भेटपुर सैलुङ र तामाकोशीको बीचमा रहेर एउटा छुट्टै भाषा, संस्कृति, धर्म, मूल्य र मान्यतालाई बोकेको छ। दोलखा जिल्लामा रहेको दोलखा भीमेश्वरको मन्दिर, कालिन्चोक भगवतीको मन्दिर, शैलुङ्गेश्वर महादेव, गौरीशङ्कर जिरी आदिले सांस्कृतिक तथा पर्यटकीय रूपमा महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। घरको दुई दिनको रमाइलो बसेपछि आज फेरि हामी बिहानै कालिन्चोक भगवतीको मन्दिरतिर जाँदैछौँ। त्यहाँ गएर मन्दिर दर्शन गरिसकेपछि आज हामी काठमाडौँसम्म पुग्नेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै दोलखाको सदरमुकाम चरीकोट बजारमा आइपुगेका छौँ। यो देख्नुभएको चाहिँ सातो बाटो बजार हो। अनि अब चाहिँ हामी यताबाट काठमाडौँ जाने बाटोतिर गएर अलि पर पुगेर चाहिँ हामीलाई कालिन्चोकतिर जाने एउटा बाटो भेट्छौँ। यहाँबाट सिधै गयौँ भने चाहिँ हामी खैरढुङ्गा काठमाडौँतिर पुगिन्छ। अब चाहिँ हामी यहाँबाट राइट लिएर चाहिँ कालिन्चोकतर्फ जानुपर्ने हुन्छ। यहाँसम्म काठमाडौँदेखि आउनको लागि चाहिँ हामी साङ्गा, बनेपा, धुलीखेल, दोलानघाट, खाडीचौर, मुडे, खैरढुङ्गा हुँदै चरीकोटभन्दा 3-4 किलोमिटर अगाडि चाहिँ कालिन्चोक जाने बाटोसम्म चाहिँ आउन सकिन्छ।
सुनता है क्यों खुद की भी सुन ले कभी।
जब यार करे परवाह मेरी, मुझे क्या परवाह इस दुनिया की। जग मुझ पे लगाए पाबंदी, मैं हूँ ही नहीं इस दुनिया की।
ये भी न जाने वो भी न जाने, नैनों के रंग नैना जाने। मिला जो संग तेरा उड़ा पतंग मेरा, हवा में होके मलंग।
चरीकोट बजारबाट लगभग 2 घन्टाको यात्रापछि हामी कालिन्चोकसम्म पुग्छौँ। बाटोमा हुस्सु अनि त्यसपछि चिसो मौसमले यात्रालाई अति नै धेरै रमणीय बनायो।
डाल कभी बात बात, कभी दिन है रात, कभी दिन दिन है, क्या सच है क्या माया है। जग की कोई रीत न जाने,
नैना के बल खा के तू दुनिया भुला के नाच।
अहिले चाहिँ हामी टक्क केबल कारमा होइन टक्क चढेर आमामामामा ए ल एकजना अगाडि जाउँछ, म यता भिडियो बनाउँछु। टक्क बसियो नभन्नु पर्ने सोझो मान्छेलाई मतलब छैन त्यो।
हावा पास हुने ठाउँ।
तपाईँलाई कस्तो लाग्यो त केआइपी?
कस्तो
भन्नु न कस्तो लाग्यो, त्यही त सोध्दा। भनिसक्यो त भनिसकेन?
धेरै नचढ।
हेलो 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 सार भाइ के छ त, कस्तो लाग्यो चाहिँ पानी? ठन्डा ठन्डा कुल हो।
एकदम।
डन्जी यता चाहिँ अब डन्जी आइफोन पुरै होइन, फेरि आइफोनमा पनि पास हालिदिन्छ हो। त्यो चाहिँ हाम्रो नारायण होइन, ह्यान्डसम। मेरो साथी। के छ दाइ खबर?
ठिक छ हजुर।
सन्चै हुनुहुन्छ? ठिक छ। झन् तल्तिर तल्तिर तानिदिएको। ठिक छ। यो चाहिँ सामान ल्याउनको लागि हो होइन, त्यहाँ चाहिँ मान्छे आउनको लागि। हामीले 3685 को आइफोन चाहिँ उयो। दाइ यहाँ चाहिँ कोच छ होइन, तल चिसो भएको रहेछ। ल।
कहाँ गएर बस्नु यत्रो कुचुक्क परेको थियो। कति हिउँ परेको बेला म यहीँ आएको थिएँ। लाग्ने होइन, केही लाग्छ थिएन भने अलिकति मात्रै परेको थियो, एकै दिन बिलाएर गएको।
अस्ति म आउँदाखेरि चाहिँ त्यो हिउँ हिउँ भन्यो, लास्टमा के भन्दाखेरि असिना पऱ्यो।